संवैधानिक परिषदमा बहुमत जुटाउन उपसभामुख इन्दिरा राणा मगरलाई पदीय दुरुपयोगको आरोप लगाएर हटाउने तयारीमा लागेका सत्ताधारी दल कांग्रेस र एमाले अहिले एकाएक पछि हटेका छन्। उपसभामुख राणालाई हटाउन प्रतिनिधि सभामा आफ्ना सांसदहरूको हस्ताक्षर संकलनदेखि काठमाडौँ नछाड्न व्हिपसम्म जारी गरेका दुई ठूला सत्तारूढ दल अचानक पछि हटे। उपसभामुखलाई पदबाट हटाउन दुई तिहाई नजुट्ने अवस्था सिर्जना भइसकेपछि तत्कालका लागि दलहरू पछि हट्न बाध्य भएका छन्। 275 सदस्यीय प्रतिनिधि सभामा दुई तिहाई बहुमतका लागि 184 सांसदको समर्थन चाहिन्छ। तर अहिले सरकारमा रहेका कांग्रेसका 88, एमालेका निलम्बित सांसद टोपबहादुर रायमाझी र सभामुख देवराज घिमिरे बाहेक 77, जसपाका 7, लोसपाका 4 र नागरिक उन्मुक्तिका 4 गरी 182 सांसद पुग्छ। यस्तोमा दुई तिहाई नपुग्ने भएपछि जनमत, जसपा नेपाल साथै स्वतन्त्र सांसदलाई पहल गर्दा पनि उनीहरू राजी नभएपछि सत्ताधारी दलहरू उपसभामुखलाई हटाउनबाट अहिलेका लागि पछि हटेका हुन्।
अहिले चाहिँ यो अलिकति थाँती भएको हो कि भन्ने तपाईँलाई लाग्यो होला, तर त्यो त्रुटि चाहिँ हेर्नुहोस् है, मैले कुनै आस्थाको आधारमा मैले विभेद गरेर भने पनि होइन, महिला थिइन्, तर तिनले त्रुटि चाहिँ नि ठुलै गल्ती हो। वास्तवमा हेर्नुहोस् है, यो हाम्रो देख्नुहुन्छ नि सार्क कन्ट्रीहरूमा अथवा अरू ठाउँमा पनि त्यस्तो भएको तुरुन्तै दिन्थ्यो नि। मैले संसदबाट भनिदिनु खोज्दिनँ, त्यो उहाँको लागि त्यो बेटर थियो पहिला है। अब के सोच्नुभयो अब जान्दिनँ मैले, मान्छेहरू अरू अरू कुरा गर्छन्, तर मलाई लाग्दैन उहाँले चाहिँ उहाँको त्रुटि त्यति डाइजेस्टिभ हो भनेर। त्यो त्रुटि चाहिँ भयङ्करै छ।
अहिले सदनको बर्खे अधिवेशन पनि अन्त्य भइसकेको छ। 19 महिना अगाडि उपसभामुख राणाले पदीय मर्यादाभन्दा बाहिर गएर असम्बन्धित व्यक्तिलाई अमेरिका पठाउने प्रयास गरेको भन्दै उपसभामुख राणाको सत्तारूढ दलहरूले राजीनामा माग गरेका हुन्। संवैधानिक पदमा कांग्रेसको सहभागिता नभएकाले कांग्रेसले दबाब दिएपछि प्रधानमन्त्री केपी शर्मा ओलीले सत्ता गठबन्धनमा उनलाई हटाउने प्रस्ताव राखेका थिए। तर दुई तिहाई नपुग्ने र कांग्रेसभित्रै समेत शेखर गगन समूहले महिला र जनजाति समुदायकी उपसभामुखलाई हटाउँदा गलत नजिर बस्ने धारणा राखेपछि तत्कालका लागि दलहरू उनलाई हटाउन पछि हटेका हुन्। उपसभामुखलाई हटाउन दुई तिहाई नपुग्ने भएपछि प्रधानमन्त्री केपी ओलीले संसदको रोस्टममै उभिएर उपसभामुखको विषय नै नउठेको भनेर जिकिर गर्न भ्याए। उनले उपसभामुखको नाम नलिकन झुटो प्रचार गरिएको भन्दै असन्तुष्टि समेत व्यक्त गरे।
उठ्दै नउठेका कुराहरूमा, प्रस्तावै नआएका कुरामा छलफल कसरी चलेको हो त्यो मैले बुझेको छैन। प्रस्ताव पनि आएको छैन, छलफल पनि भएको छैन, कसैले विषय उठानै गरेको छैन। उठानै नगरेका विषयमा उत्पातै म त हेरिराखेको थिएँ, के भएको होला, उठाएकै छैन। संसदमा कुरा उठ्छ, के विषय हो भनेर छलफलमा मान्छेले यसो बोल्न पनि के रहेछ भनेर सोध्न पनि नपाउने। अनि एथनिसिटीका कुरा, जेन्डरका कुरा आदि अनेक कुराहरू उछालेर अनि गाली गलौजका भाषाहरू।
उपसभामुखलाई हटाउने विषय अहिलेका लागि थिग्रिएको जस्तो देखिए पनि दलहरू पूर्ण रूपमा पछि नहटिसकेको रासोपाको बुझाइ छ। अहिले सदनको बर्खे अधिवेशन अन्त्य भएको, प्रधानमन्त्री ओली समेत विदेश भ्रमणका लागि अमेरिका प्रस्थान गरेका कारण अहिले रोकिएको जस्तो देखिए पनि दलहरूले जुनसुकै बेला पनि उपसभामुख इन्दिरा राणा मगरलाई पदबाट हटाउने प्रस्ताव ल्याउन सक्छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा यशोदा भण्डारी, काठमाडौँ।